अहिले देशैभरि स्थानीय सरकारले सानातिना विकास निर्माणका कामहरू, शिक्षा, स्वास्थ्य, रोजगारीसँग सम्बन्धित कामहरू जे गर्न थालेका छन्, देशैभरि 753वटा सरकारले जसरी काम सुरु गरेका छन्, साथै प्रदेशले आफ्नो प्रदेशभित्र विकास निर्माणदेखि सबै सामाजिक सुरक्षासँग सम्बन्धित जे कामहरू सुरु गरेको छ र केन्द्र सरकारले अहिलेको बजेटमा, अहिलेको नीति कार्यक्रममा जसरी जनताको भावनालाई सम्बोधन गर्ने कोसिस गरेको छ, यसले आउने वर्षमा हाम्रो विकासले अझ ठुल्ठुला गति लिन्छन् भन्ने विश्वासको आधार तयार भएको छ। तर एक थरी निरङ्कुशताका पक्षपातीहरू, प्यारा दिदीबहिनी दाजुभाइहरू, मैले यहाँ तपाईहरुको अगाडि भन्न चाहेको मुख्य कुरा यहाँ म भन्न गइरहेको छु। केही मान्छेहरू अब यो सिस्टम फेल भयो, तपाईहरुले सुन्नुभयो होला, हिजो सामन्ती राजा महाराजाहरूको चाकरी र गुलामी गर्ने केही त्यस्ता दलालहरू, दासहरू अहिले अब सरकार होइन, अब सिस्टमै फेर्न पर्ने बेला आयो भनेर भनेका छन्। जम्मा 1.5 वर्ष भयो सरकार गठन भएको, निर्वाचन भएको, स्थानीय तहको निर्वाचनदेखि गन्यो भने पनि 2 वर्ष हुँदैछ, 2 वर्ष पुगेकै छैन, तर तिनीहरूले सिस्टम बदल्ने कुरा गरेका छन्। एक थरी मान्छेहरूले चाहिँ राजालाई ल्याउँछौँ रे भनेर हल्ला गरेको पनि सायद तपाईहरुले सुन्नु भएको होला। र कतिपय मान्छेहरू यो परिवर्तनका पक्षधरहरूलाई विभिन्न बहानामा चाहिँ कुनै न कुनै रूपमा अप्ठ्यारोमा पार्ने षड्यन्त्रहरू भइरहेको पनि तपाईहरुले थाहा पाउनु भएको होला। ती मान्छेहरू जो जिन्दगीभरि सामन्तवादको, जसले जिन्दगीभरि निरङ्कुश तन्त्रको, जसले जिन्दगीभरि तानाशाहीको दलाली र चाकरी गरे र तपाई हामी गाउँघरका र देशभरिका जनताले र त्यसको नेतृत्व गर्ने पार्टीहरूले दुःख, कष्ट, त्याग, तपस्या, बलिदानको एउटा ऐतिहासिक कृतिमानहरू कायम गरेर 1 वर्ष होइन, 2 वर्ष होइन, पचासौं वर्ष लडेर यो सिस्टम आएको हो। मानौ ती हिजोका राजा महाराजाका दलालहरूले सजिलै अब यो गणतन्त्रलाई उल्ट्याउन सकिन्छ भने जस्ता बकवासहरू, हो हल्लाहरू अहिले गर्न थालेका छन्। स्थानीय तहदेखि प्रदेश र केन्द्रसम्म मिलेर स्वस्थ प्रतिस्पर्धा मार्फत विकासले जो गति लिन थालेको छ त्यो गति रोक्ने र फेरि एकचोटि देशलाई निरङ्कुशताको जाँतोतिर मा पिस्ने गरी फर्काउने दिवा स्वप्न तिनीहरूले देखेका छन्। मैले आज यो मञ्चमा बसेर देशभरिको जनतालाई पनि अपील गर्न र अनुरोध गर्न चाहन्छु, तिनीहरूले फेरि नेपाली जनतालाई रैती र दास बनाउने दिवा स्वप्न देखेका छन्, त्यो कहिल्यै पूरा हुने छैन, त्यसलाई कुनै हालतमा पूरा हुन दिइने छैन। म यो कुरा आम जनताको बीचमा राख्न चाहन्छु र जनतालाई ढुक्क भएर विकास निर्माणको काममा अगाडि बढ्न अपील गर्न चाहन्छु। हामी यो सानो दुःखले, सानो त्यागले, सानो तपस्याले हामी आज यो ठाउँमा आएका होइनौँ। हामीलाई कसैले दया माया गरेर कम्युनिस्ट पार्टीलाई 2/3 झण्डैको बहुमत दिएको होइन। हिजोका तानाशाहहरूले, हिजोका निरङ्कुशतावादीहरूले माया गरेर हामी कम्युनिस्टहरूलाई बहुमत दिलाइदिएका होइनन्। तिनीहरूले माया गरेर हामीलाई आज यो ठाउँमा आउने वातावरण बनाएका होइनन्। मलाई तपाईहरुलाई थाहा छ, म र मैले नेतृत्व गरेको आन्दोलनलाई दबाउनको लागि हजारौंको कत्लेआम गर्ने तिनीहरू, हजारौं नेपाली जनताका छोराछोरीहरूलाई रगतको आहारमा डुबाउने तिनीहरू, अनि अहिले फेरि तिनीहरू नै आफ्नो दिवा स्वप्न पूरा गर्ने आकांक्षा राख्छन् भने त्यो कहिल्यै पूरा हुने छैन।